काठमाडौँको 10वटा क्षेत्रबाट एउटा क्षेत्रबाट 500 मान्छे मात्रै, 500 मान्छे मात्रै यो काठमाडौँको 10वटा क्षेत्रबाट आइदिनु भयो कि देशमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ, देशमा धर्म संस्कृति बचाउनुपर्छ र यो संहिताले देश बर्बाद पारेर यो खारेज हुनुपर्छ भनेर 10वटा निर्वाचन क्षेत्रबाट 500-500 मान्छे आइदिनुहोस् त कति हुन्छ? 5000 मान्छे भयो। ललितपुरले त्यसै गर्ला, अर्को 2000 ललितपुरले थप्ला, भक्तपुरले त्यसै गर्ला। हामी त्यहाँ पनि धमाधम सारा काम भइराखेको छ, भक्तपुरले थप्ला। हामीलाई मेचीदेखि महाकालीबाट एउटा बसको 50,000 60,000 लाख रुपियाँ बसको मात्रै भाडा तिरेर 50 जनालाई अर्को 50,000 खाना खर्च तिरेर त्यो 50 जनालाई यहाँ बसाइको अर्को 2 लाख रुपियाँ तिरेर मान्छे ओसार्नु छैन। मेचीदेखि महाकाली यो तिनवटा कुरामा जागेको छ अहिले। अब यो चाहिँ देशको लागि एकताली, माटोको लागि एकताली, यो देशमा तपाईँ हामी नेपाली हौँ भनेर गर्व गर्नलाई एकताली। मान्छे हाम फालेर मर्नु सरह भइसक्यो। तपाईँहरू यहाँ तपाईँहरूका भाइ भतिजा छोरा बुहारी विदेशभरि होलान्, अस्ट्रेलियामा होलान्, अमेरिकामा होलान्, यो खाडी मुलुकमा होलान्, पचासौँ लाख बाहिर छन् भनेपछि तपाईँ हाम्रोका नातागोता पनि छन्। एकपटक फोन गरेर बाबु तैँले पैसा कति पठाइस्, कहिले पैसा पठाउँछस् वाला मात्रै नसोध्नुहोस्। एकपटक त कुन देशमा काम गरेर यो पैसा पठाइरहेको छ यति एकपटक ख्याल गर्नुहोस् त। यहाँ बाहिर हिँड्ने मान्छेहरूले राजाको कुरा गर्यो भने यो प्रतिगामी भयो, पुरानो कुरा गर्यो भन्छ। नेपालका पचासौँ लाख जति राजावाद देशमा गएर कमाएर यहाँ पैसा पठाइरहेछ। अरबमा गए पनि राजावाद देशमा गएर कमाएर ल्याउने हो, इमिरेट्समा गए पनि राजावाद देशमा कमाएर ल्याउने हो, जापानमा गए पनि राजावाद देशमा कमाएर ल्याउने हो। राजावाद देशमा गएर पैसा कमाएर यहाँ ल्याउँदा र हामीले राजा चाहियो भन्दाखेरि प्रतिगामी भयो भन्छ। हामीले पहिले पनि भन्ने गरेका थियौँ, सिंहदरबारको शक्ति तपाईँको नारायणहिटीमा, नारायणहिटीको शक्ति सिंहदरबारमा, केही ठुलो कुरो भएन यता र उता। तर दुर्भाग्यवश सिंहदरबारको शक्ति, नारायणहिटीको शक्ति हिमाल पारी गयो भनेदेखि पनि फर्काउने कोही ताकतवाला यहाँ छैन। दक्षिणतिर गयो भने पनि यही गति हुन्छ, अहिले देखिराख्नु भएकै छ। बिहान बेलुका उसको रखो उसको हटाओ त अर्कैले भन्छ, हामीले भन्ने होइन। हामीलाई हाम्रो देश चाहियो, हामीलाई हाम्रो देश चाहियो, हाम्रो देश हामीले चलाउने हो, हाम्रो घर हामीले चलाउने हो, मैले होइन, नयाँ पुस्ताले चलाउने हो, तपाईँहरू सबैले चलाउने हो, आम नेपालीले चलाउने हो, माटोले चलाउने हो, यो माटो पुत्रले चलाउने हो, माटो पुत्रीले चलाउने हो, भूमिपुत्रले चलाउने हो। आजभन्दा 2600 2700 वर्ष अगाडि बुद्ध जन्मेर संसारमा इज्जत राखेको शाह वंश त 300 वर्ष भयो। अस्ति मात्रै हामीले 295औँ वर्ष मनाएको पृथ्वी जयन्तीको। 2700 वर्ष अगाडि पनि त यहाँ राज संस्था थियो, हजारौँ वर्ष अगाडि पनि त थियो, मल्ल पनि थियो, किराँत पनि थियो। मेची महाकालीका सबैहरूको सम्मान र इज्जतले मात्र नेपाल हुन्छ, ख्याल गर्नुहोला। आफ्नो पहिचान लुकाएर हिँड्ने, आफैले गरेको कुरो लाजै नमानिकन मुख छोपेर हिँड्ने मान्छे र राजनीतिबाट हामी जोगिनुपर्छ। यति प्रबन्ध गर्न सक्यौँ भने राम्रो हुन्छ। नेपाली काङ्ग्रेस चाहिँ कस्तो पार्टी पर्यो भने देशको प्रधानमन्त्री हुँदा एउटा छाता, एउटा पानी खाने घैँटो सुराई र एउटा सानो टिनको ट्याङ्का, तिनवटा चिज बोकेर प्रधानमन्त्रीको क्वार्टरमा छिरेको कृष्णप्रसाद भट्टराई हो कि होइन? तिनै कृष्णप्रसाद भट्टराईको अगुवाईमा सातजना काङ्ग्रेसको तर्फबाट, 7जना वामको तर्फबाट, 2जना राजाको तर्फबाट गरेर कृष्णप्रसादजीको अध्यक्षतामा मन्त्रीमण्डल बनेर 2 वर्षमा संविधान बनाएको हो कि होइन? त्यो कसले बनायो त्यो संविधान? यही वामहरूले बनाए, यही काङ्ग्रेसले बनाए। आफैले बनाएको संविधान मेरो संविधान हो, यो असल संविधान हो, राष्ट्रहित गर्ने संविधान हो, यसलाई नमासौँ भन्न छोडेर ज्यानमाराको पछि लागेर पद खान दौडेका काङ्ग्रेस। आफ्नो पहिचान आफै मेटाउनेलाई के भन्नुहुन्छ तपाईँहरू? यो 47 सालको संविधानको कुरा जो उठेको छ, यो 47 सालको संविधान तपाईँले मैले वा हिजो पञ्चायतमा बसेको मान्छेले बनाएको होइन, यो काङ्ग्रेसले बनाएको, त्यसमा पनि सन्त नेताको अध्यक्षतामा बनेको। मैले भनिहालेँ, प्रधानमन्त्रीमा बालाजुमा के अरे त्यो बालुवाटारमा छिर्दाखेरि जम्मा एउटा छाता, एउटा पानी खाने माटोको घैँटो र एउटा सानो ट्याङ्क बोकेर गएको प्रधानमन्त्री छोड्दा पनि त्यही तिनवटा चिज बोकेर बाहिर निस्किएको सन्तले बनाएको संविधान। त्यो संविधानको भक्ति चाहिँ मैले गाउनु पर्ने। खोइ काङ्ग्रेस कसको भरमा बनाए काङ्ग्रेसले त्यो बेला यो संविधान? कि अहिलेको प्रचण्ड जस्तै देश र ढुकुटी लुटेर बर्बाद गरेर श्रीमती बिरामी हुँदाखेरि बिस्ताली विदेशमा लगेर राष्ट्रको सम्पत्ति सिद्धाउने बेइमानहरूको पछि लाग्ने, यस्तो पनि हेरेर बस्ने भने जस्तो यहाँभन्दा ठुलो अनर्थ त के हुन सक्छ भन्नुहोस् त। मैले जो संवैधानिक राजा फर्काउने कुरा गरेँ, सनातन पहिचान फर्काउने कुरा गरेँ, सङ्घीयता मास्ने कुरा गरेँ, यो तिनटै कुरा त्यही काङ्ग्रेसले बनाएको त हो नि, यही एमाले बनाएको त हो नि। 47 सालको संविधान भने के हो? आज देश त वास्तवमा त्यसरी बनाएको देश पो देश हुँदो रहेछ। यहाँ सबै दलले मिलेर, राजाले मिलेर बनाएको। हामी अबको नेपाल सबैले मिलेर बनाएको संविधानले नै बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। यो संविधान च्यात्नै पर्छ, अर्को उपाय छैन। यो संविधान नेपालीले बनाएको संविधान होइन, देशवासीले बनाएको संविधान होइन। तिनवटा बेइमान नेताले कोठामा बसेर यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने भनेर पास गरे, अरू जति सबैले भेडा बाख्रा जस्तो थपडी मारे, त्यति त हो नि। यो 601 जना भने के हो? कस्तो राष्ट्रपतिका बेइमानहरू भने लौ भइगयो, झेले गरेर भए पनि पहिलो चुनाव संविधान सभाको चुनाव तपाईँ हामीले डरले, मायाले, रिसले 4 बिघा दिन्छ भनेर, आकाशमा कुखुराले फुल पार्छ भनेर, जे जे कुराले भनेर भए पनि दियौँ, ल एकताली दियौँ। 3 वर्षको लागि दिएको त काम नगरिकन खाइदिए लुटेर। त्यसपछि हामीले दिया होइन नि। ए अस्ति एकपटक हो हाम्रो काम सकिएन, अर्को एकताली हामी फेरि खान्छौँ, ल जा फेरि खाइदियो बा, तपाईँ हामीले दिया हो। फेरि चाहे त्यो कुखुराको फुल आश गरेरै दिया भए पनि एकताली दिया हो, दोस्रो पटक त दिया होइन। के हो भन्नुहोस् त? आफै घोषणा गरे संसद म आफै भएँ भने नेपाली जनता सोझा हो बा भने त्यो पनि पत्याए। 10 वर्ष लगाए अनि त्यो पनि सिद्धिएन। नसिद्धिएपछि सही गराए। आज 72 को संविधान यदि आफूले इमान्दारीपूर्वक गरेको भए, हिजो अस्ति फेसबुकमा हो कि कतातिर मैले पढ्दै थिएँ, एउटा वकिल साहबले हो कि क्या हो अहिले मलाई सम्झना भएन, उहाँले बडो मार्मिक प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभयो भने 72 को संविधान कसले बनायो? अरूले को कोले बनायो मलाई थाहा छैन। एउटा बनाउने प्रमुख मान्छे चाहिँ त्यो पूर्वको चाहिँ लिम्बू, त्यो के अरे त्यो सुभाष नेम्बाङ भन्नेले पनि बनायो। किनभने त्यति बेला ऊ संविधान सभाको सभामुख थियो। सभामुख नै प्रमुख मान्छे हुन्छ यस्तोमा। त्यो सभामुखले बनाएको, आज त्यो सभामुख कागती निचेरे जस्तो मुख लाएर चुपो लाएर मञ्चमा बसेको छ बा, हो कि होइन? हेर्नुहोस्, खोइ त यसमा थपडी मारेको।
मैले नौलो कुरा गरे होइन, तपाईहरुलाई खालि भएको कुरा देखाइदिए मात्रै। यो संविधान मासिएकोमा सबैभन्दा ठुलो पीर लाग्नुपर्ने मान्छे त्यो सुभाष नेम्बाङ होइन भने, त्यो रामबरन यादव होइन सभा राष्ट्रपति। खोइ रामबदन यादव कता हुनुहुन्छ? उसले त अहिले सडकमा म उफ्रिया जसरी उफ्रिएर बौला भएर कराएर हिँड्नु पर्थ्यो। यो जनताले बनाएको यस्तो असल संविधान बिगारे बा भनेर कराउनु पर्ने मान्छे को? त्यो कराउनु पर्ने मान्छे रामबरन यादव राष्ट्रपति, यो सुभाष चन्द्र नेम्बाङ। यो संविधान बनाएर रुनुपर्ने मान्छे को? नेपाली काङ्ग्रेस, जसले 47 सालको त्यो सन्त नेता, त्यहाँभन्दा त्यागी मान्छे अर्को खोजेर पाइन्छ नेपालमा आजको दिन? त्यस्तो त्यागी नेता, आफ्नै नेता, आफूले बाउसर मानेको खुट्टा ढोगेको नेताले बनाएको संविधान एक ट्वाक एक छाकमा बेच्यो नेपाली काङ्ग्रेसले। यो भोट किनबेच हुन्छ नि एउटा चुरोटमा एक छाकमा भने जस्तै नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईजीले बनाउनु भएको यत्रो ऐतिहासिक काम बेच्यो, एमाले बेच्यो। हामी चाहिँ होइन यो गलत भयो, यसलाई फर्काउनु पर्छ भन्दैछौँ। फरक यति हो। प्रचण्डले हिजो लुट्या सम्पत्ति अहिले धमाधम झेक्ने। देशभरि 96वटा ब्याङ्क लुटिएको छ, तपाईँहरू सबैलाई थाहा छ। अब बिर्स्यौँ हामी सबै। त्यो 96वटा ब्याङ्कमा, देशभरिको ब्याङ्कमा जम्मा सम्पत्ति कति लुटियो त्यति त लाटोलाई पनि हिसाब थाहा छ नि। त्यो कहाँ छ त्यो पैसा? सिंहदरबारको शक्ति तपाईँको नारायणहिटीमा, नारायणहिटीको शक्ति सिंहदरबारमा, केही ठुलो कुरो भएन यता र उता। तर दुर्भाग्यवश सिंहदरबारको शक्ति, नारायणहिटीको शक्ति हिमाल पारी गयो भनेदेखि पनि फर्काउने कोही ताकतवाला यहाँ छैन। दक्षिणतिर गयो भने पनि यही गति हुन्छ, अहिले देखिराख्नु भएकै छ। बिहान बेलुका उसको रखो उसको हटाओ त अर्कैले भन्छ, हामीले भन्ने होइन। हामीलाई हाम्रो देश चाहियो, हामीलाई हाम्रो देश चाहियो। हाम्रो देश हामीले चलाउने हो, हाम्रो घर हामीले चलाउने हो। मैले होइन, नयाँ पुस्ताले चलाउने हो, तपाईँहरू सबैले चलाउने हो, आम नेपालीले चलाउने हो, माटोले चलाउने हो, यो माटो पुत्रले चलाउने हो, माटो पुत्रीले चलाउने हो, भूमिपुत्रले चलाउने हो। आजभन्दा 2600 2700 वर्ष अगाडि बुद्ध जन्मेर संसारमा इज्जत राखेको शाह वंश त 300 वर्ष भयो। अस्ति मात्रै हामीले 295औँ वर्ष मनाएको पृथ्वी जयन्तीको। 2700 वर्ष अगाडि पनि त यहाँ राज संस्था थियो, हजारौँ वर्ष अगाडि पनि त थियो, मल्ल पनि थियो, किराँत पनि थियो, मेची महाकालीका सबैहरूको सम्मान र इज्जतले मात्र नेपाल हुन्छ, ख्याल गर्नुहोला। आफ्नो पहिचान लुकाएर हिँड्ने, आफैले गरेको कुरो लाजै नमानिकन मुख छोपेर हिँड्ने मान्छे र राजनीतिबाट हामी जोगिनुपर्छ। यति प्रबन्ध गर्न सक्यौँ भने राम्रो हुन्छ। म पुनः एकपटक हाम्रो यहाँ सञ्चारकर्मी साथीहरू, खोज खबर खोज सञ्चारका साथीहरू, राजेश कायस्थजी, सारा खबरका साथी, आइडिया खबरका साथी, युगान्तर खबरका साथीलाई यो 7 नम्बर क्षेत्रको यो समिति बनाउने काम र यसको चाहिँ नि सञ्चार व्यवस्थाको लागि मद्दत गर्नुभएकोमा मलाई अध्यक्षजीको तर्फबाट धन्यवाद भनिदिनुहोस् है भनेर मलाई भन्नुभएको छ। म यहाँहरूलाई राष्ट्रिय शक्ति नेपालकै तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो हिमाल खबरका भाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय यो चाहिँ नि सञ्चार क्रिया छ। हाम्रो सञ्चार अभियन्ता मात्रै होइन, सञ्चार सम्बन्धको प्रमुख संयोजक हाम्रो योगीजीले यहाँ लाइभ ऊ पनि गरिदिइराख्नु भएको छ। यहाँहरू सबैले त्यो भरिभोलि हेर्नु नै हुनेछ। पुनः एकपटक हाम्रो कर साहब र मेजर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। यो राष्ट्रको लागि हो। यहाँहरूले पनि माटोको कसम खानुभएको, आज चाहिँ नि हाम्रो सब इन्सपेक्टर साहब, कर साहब, मेयर साहब जो आउनु भएको छ, अब यो अभियानले के अराउँछ भनेर खोजेर पर्खेर बस्ने होइन। यो पार्टीसँग मतलब भएको कुरा होइन, यो देशसँग मतलब भएको कुरा भएको हुनाले यहाँहरू सबैले आफ्नो आफ्नो तर्फबाट सक्रियता जनाइदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक यहाँहरू सबै सडकमा निस्किदिनलाई आफ्नो आफ्नो क्षेत्रकै ब्यानर बनाएर, 7 नम्बर क्षेत्रकै ब्यानर, 6 नम्बर क्षेत्रकै, केही दिन अगाडि हामी 6 नम्बर क्षेत्रमा यस्तै किसिमको काम गऱ्यौँ। आफ्नो आफ्नो ब्यानरमा भोलि सडकमा शान्तिपूर्ण जुलुस निकालेर यो संविधान खारेज गर्न सफल हुन सक्यौँ भने तपाईँ हामीहरूको जुनी यो माटोप्रतिको कर्तव्य पुरा हुने भएको हुनाले अहिले एक प्रकारले बिरामी आमा स्याहार्ने जस्तो काम हो यो। हामी सबैले यो मुलुकलाई, यो भूमिलाई आमा मानेर, आमा बिरामी भएको, आमालाई खतरा परेको सम्झेर हामी सबैले काम गर्नु पर्यो। यहाँहरू सबैबाट म त्यही सहयोग हुन्छ भन्ने पुरा भरोसाका साथ बिदा हुन्छु। धेरै धन्यवाद।